अहिले काठमाडौँ चाहिँ किन आउनु भएको तपाईँ?
म काम गर्न आएको यहाँ।
के काम गर्नुहुन्छ?
म घर बनाउन काम गर्छु। पहिला इँटा बनाउने काम गर्थ्यो, त्यो छोडेर अहिले घर बनाउने काम गर्छु। काम त पाएको छैन अहिलेसम्म, तर कामको सिलसिलामा घुमिरहेको छु।
काम गर्न सक्छ त यो शरीरले?
यो धेरै चर्को घाममा काम गर्दैन, धेरै भारीको काम हुँदैन। फेरि मसँग आमा बुवा छ, तिनवटा छोरी छ, बुढी छ, म छु। एकजना 18 वर्षको छ ठुलो छोरी, दुईवटा सानो सानो छ।
काठमाडौँ कसले लिएर आएको तपाईँलाई?
म आफै आएको।
कहाँबाट आउनु भएको अहिले?
इन्डियाबाट।
कुन ठाउँबाट?
सीतामढी जिल्लाबाट।
कहिले आइपुग्नु भएको?
आज 4-5 दिन जति भयो।
ए,
यहाँ आएर थाहा पायो अफ्ताबले छुट्यो, त्यही बेला मैले नेताजीलाई फोन गर्यो अनि नेताजीले सहयोग गर्नुभयो।
कुन नेताजीलाई फोन गर्नुभयो?
शैलेन्द्र शाह।
त्यति बेलाको चाहिँ तपाईँ सँगसँगै त्यो घटना देख्ने अरू साथीहरू पनि छन् तपाईँको?
हजुर हो।
ती साथीहरूसँग भेट हुन्छ त अहिले?
उहाँले त आउँदैन।
भेट हुँदैन?
हुँदैन। त्यहाँ गाउँकै मान्छे छ, मलाई भेट हुन्छ, तर यता पत्रकारसँग गएर भन भनेपछि भन्दैन, त्यसले भन्छ मलाई मतलब छैन। यहाँ आएर मान्छेहरूले भन्यो आलम छुट्यो, त्यही बेला मैले फोन गरेँ। मेरो त व्यक्तिगत रूपमा त्यही बमले मलाई पड्केर जडेको हो। त्यो बेला अब त्यस्तो मान्छेले छोड्नु भएन, त्यस्तो मान्छेलाई त काराभन्दा कारा सजाय दिनु पर्यो। चित्त बुझेको छैन। म इँटा बनाउने काम गर्थ्यो त्यहीँ राजा इँटा भट्टामा, आलमकै इँटा भट्टामा काम गर्थ्यो। इलेक्सन से एक दिन पहिला मेरो हप्ता परेको थियो, म पैसा लिनेको लागि त्यहाँ बोलायो। बोलाएपछि सबै मान्छेले बोलायो, ढोकाको अगाडि जाँदै बित्तिकै बम पड्क्यो। पड्केपछि मेरो जिउमा लाग्यो, त्यहाँबाट म भाग्यो। भागेपछि घरको पछाडि खेतमा पानी छोडेको थियो इँटा बनाउनेको लागि, त्यही पानीमा गएर गिर्यो। गिरेर मेरो आगो बुत्यो। त्यहाँ फेरि जोसमा आएर म भाग्यो, गहुँको खेतमा गिर्यो। गहुँको खेतमा गिरेपछि म बेहोस भएँ, मलाई थाहा भएन कि म कहाँ हो भनेर। त्यहाँबाट गाउँको मान्छेले मलाई सीतामढीसम्म पुऱ्यायो।
तपाईँ अदालतमा जानुभयो कि भएन नेपालको?
गएछु।
त्यहाँ भन्नुभयो यो कुरा?
सबै भनेको छु। अब अदालतले किन सत्य भन्नुभएको छैन, अब उहाँको बुझाइ हुन्छ। मलाई त जस त्यही बममा पड्केको छु, पड्केको हो, मैले सबै भनेको छु त्यहाँ। नेपालको न्यायालयलाई अब म त्यसै बममा लागेको मान्छे हो, मलाई न्याय चाहियो, म यही भन्ने चाहन्छु।
तपाईँलाई अहिले कसैले फोन गर्ने, केही आश्वासन दिने?
होइन, छैन, त्यस्तो कसैले फोन गरेर मलाई केही आश्वासन दिएको छैन।